साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत छ। यो रातिको समय आज छोटो मिनी ब्लग बनाउँदैछु। मार्केटतिर घुम्न गइरहेको छु। मार्केटतिर के के रहेछ म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु है। हुन्छ, जाउँ मार्केटतिर लागौँ अब।
ल यसै गरी साथीहरू म चाहिँ मार्केटतिर लागेँ, टमाटर पनि हेर्दैछु। त्यसपछि यो स्याउ रहेछ, राम्रो रहेछ स्याउ हरियो। फ्याट्ट भुइँमा झरिहाल्यो एकजना साथीसँग। अनि त्यसै गरी यतातिर आइयो, यो स्याउहरू राम्रो रहेछ। स्याउ हेर्दै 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 अगाडि गइयो। यो अम्बाहरू के के हो, अब बच्चामा खाइएको थियो जानिएन। यता अङ्गुर, फेरि यतातिर तरबुजाहरू काटेर राखेको रहेछ है, तरबुजाहरू पनि हेरियो। त्यसपछि यहाँ सिँगा सिँगै पनि रहेछ तरबुजा बस्केटमा, त्यो पनि हेरियो। गर्मीको लागि चाहिँ अति उपयोगी। यता फेरि यो जुनार हो कि के हो, यसको यो बास्ना पनि स्वाद पनि कस्तो आउँछ थाहा पाउँदिनँ म त। अनि यता किमोहरू रहेछ सबै थोक। यहाँ कागती चाहिँ एकदम राम्रो आएर रहेछ क्या। कागती चाहिँ भनेपछि म फेरि एकदम कागती लभर हो नि त। अनि त्यहाँबाट झ्याप्प हेरेर मैले चाहिँ अब कागती ल्याएर म चाहिँ अचार राख्छु के, सानो सानो कागती गर्मीमा एकदम मिठो हुन्छ।
आधा किलो अचार।
यता लसुन रहेछ, अनि यतातिर यी आलु टमाटर है। म यो टमाटर आलु चाहिँ किन्ने चाहिँ होइन, तर हेर्न खुब राम्रो लाग्छ क्या मलाई, एकदम राम्रो लाग्छ। अनि यो हेर्दै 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 घुम्यो। यतातिर आलुहरूको पनि एकदम राम्रो गरिराखेको रहेछ है, एकदम ल्याउँ ल्याउँ लाग्ने। यता अदुवा लसुन घरायसी भान्सामा चाहिने सबै कुराहरू रहेछ। यता हेर्दै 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 आइयो फेरि यहाँ पनि आलु नै आलु चाहिँ धेरै रहेछ क्या आज मार्केटमा, आलु राखेको रहेछ। यहाँ नरिवल रहेछ फेरि, हेर्नु नरिवल। अब यो भन्छ नरिवल पानी छ कि छैन भनेर चेक गरेको, खै पानी भएको जस्तो लागेन। अनि त्यसलाई पनि मैले दुई तिनवटा हल्लाएँ, त्यसबाट छोडिदिएँ। है त्यहाँबाट यतातिर हरियाली, मलाई चाहिँ हरियो भने चाहिँ एकदम मनपर्छ क्या। के भएको यो रुखको फेदमै हुर्केर हो कि क्या हो। यतातिर मुला पनि रहेछ, यतातिर तरकारीहरू हेर्दै गइयो। काँक्रो आएर रहेछ, यहाँ चाहिँ सानो सानो काँक्रो पाइन्छ क्या, ठुलो होइन। र पानी राम्रो हुन्छ यो काँक्रोहरूमा खानको लागि। यता प्याजहरू पनि रहेछ, हेर्दै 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 गइयो। आज अब छुट्टीको समयमा मार्केटतिर जाने घुम्ने। यतातिर म्यागीहरू अब चाउचाउहरू हरेक कुराहरू यता राखिएको रहेछ। यी म्यागीहरू पनि हेर्दै, यता तेलहरू एकदम राम्रो लाग्छ क्या हेर्नलाई। अनि म यस्तो हेर्न घुम्छु क्या प्रायः जसो। अनि अर्को विशेष इम्पोर्टेन्ट कुरा के हो भने साथीहरू, यो चाहिँ हाम्रो नेपालको नाम राखेर वाइवाई चाउचाउ नेपालकै स्वादमा यो चाहिँ ठ्याक्कै पाइन्छ है। यो चाहिँ प्याकेटमा 10 पिस हुन्छ, एकदम सरी प्याकेटमा 5 पिस हुन्छ। यो एकदम राम्रो हुन्छ क्या यो खानुको लागि मिठो। म चाहिँ ल्याएर पकाएर खाने गर्छु क्या, मेसिनमा पानी तताएर तातो पानीमा हालेर एकदम राम्रो लाग्छ है। अनि त्यसपछि यतातिर यो अब मिल्क पाउडरहरू यतातिर हेरियो, दहीहरू अब लिने चाहिँ मैले होइन, तर बिस्तारै एउटा जुस चाहिँ लिने सोच बनाउँदैछु यो पछि। अनि त्यहाँबाट ठ्याक्क अगाडि गएँ, यहाँ हनी पनि राखेको रहेछ, हनी हेर्दै। अनि यता जुस ट्याङहरू सबै है, यतातिर साबुन सरफहरू चाहिने घरायसी जति पनि चिजहरू अब यतातिर ब्लुस मञ्जन सबै एकै ठाउँमा पाइन्छ क्या। नेपालमा जस्तो होइन कि अहिले त नेपालमा नि सबै थोक एकै ठाउँमा पाइन्छ, तर यहाँ बाहिरी देशहरूमा चाहिँ एउटा मार्केटभित्र छिरिसकेपछि सबै थोक एउटै ठाउँमा पाइन्छ क्या, एउटै जग्गामा। हामीलाई कतै पनि त्यो चिज एउटा यहाँ किन्यो अर्को वहाँ किन्यो, घुम्नु परेन। अनि म माथिल्लो तलामा यो गएँ, यसमा चाहिँ होटेलहरू छ, यहाँ चाहिँ खानाको कुराहरू मात्रै पाइन्छ है, यो खानेकुराहरू मात्रै। अहिले रातिको निकै समय बन्द हुने समय भइसकेको कारणले गर्दाखेरि मान्छेको चहलपहल एकदम कम्ती छ, नत्र यहाँ एकदम भिडभाड हुने ठाउँ हो यो है। यहाँ अहिले बन्द हुन लागेको रहेछ, रातिको 10 बढी भइसक्यो समय। यसरी आज घुम्दै गयो। अनि त्यसपछि अब म यहाँ कामहरू सकेर घुमेर अब म तल झर्ने तर्खरमा छु। तल झर्नको लागि अब तयारी गर्दैछु। हेरिसकेँ, अब के हेर्ने, अब यही हो, घुमेँ हेऱ्यो, आफूलाई यसो घुम्ने चाहिएको सामान केही छ भने लिने ओर्ने, नत्र चाहिँ निक्लिने। यसरी घुम्दै जाँदाखेरि अब म तल झरेँ साथीहरू, तल झरेँ। अब बाहिरको अवस्था, अब म यो मार्केटबाट निक्लिन लाग्यो।
यसै गरी सबै अब मार्केटहरू घुमिसकेपछि लास्टमा चाहिँ अब रातिको समय रुममा अरू अरू साथीहरू हुनुहुन्छ, बस्न डिस्टर्ब हुन्छ भनेर, बोल्न डिस्टर्ब हुन्छ भनेर अब बेलुका चाहिँ म यो खुल्ला ठाउँ छ यहाँ, गाडी पार्किङहरू छ, मान्छेहरू त्यति साह्रो हुँदैनन् यहाँ बेलुका। अनि म चाहिँ यहाँ प्रार्थना गर्नको लागि यहाँ आएको छु। म प्राय यही ठाउँमा आएर नै प्रार्थना गर्छु। पहिला पहिला धेरै आउँथेँ, अहिले यो मेरो नाइट ड्युटी भएको कारणले गर्दा अलिक कम आउँछु यो ठाउँमा, तर म यही ठाउँमा आएर प्रार्थना गर्ने गर्छु, किनकि यहाँ कसैलाई पनि डिस्टर्ब हुँदैन। गाडी पार्किङहरू छ र रुमबाट पनि खासै धेरै टाढा छैन। रुमबाट लगभग 10 मिनट लाग्छ यहाँ आइपुग्न। अनि यही ठाउँमा आएर म बस्ने गर्छु, यही ठाउँमा आएर म प्रार्थना गर्ने गर्छु है। हुन्छ, धन्यवाद। आजको यो छोटो मिनी ब्लगमा यहाँहरू सबैलाई स्वागत र अब लास्टमा चाहिँ धन्यवाद भन्दै बाई गर्दछु। जय मसीह।